दोलखाको हालखबर कस्तो छ त अहिले?
अहिले त नर्मलै छ भनौँ हाम्रो चाहिँ, बाहिरी ठाउँमा हेर्दा भन्दा चाहिँ यता चाहिँ अलिकति नर्मलै छ।
अनि जेन्जीले गरेको प्रोटेस्ट चाहिँ अब सोचे जस्तो भयो कि भएन त?
मेन कुरो यसलाई चाहिँ अब कस्तो भन्नु पर्दाखेरि भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ यो जेनजीको जुन प्रोटेस्ट थियो त्यो चाहिँ कुनै प्रिप्लान थिएन क्या। यसमा चाहिँ कस्तो थियो भन्दाखेरि लाइक जुन लेभलको युवाहरूमा फ्रस्ट्रेसन थियो अनि त्यसलाई नै देखेर चाहिँ अब एउटा टिकटकमा ट्रेन्डहरू पनि चलिरहेको थियो त्यो बेला, फिलिपिनको नेपो बेबीहरूलाई एक्सपोज गर्ने, अनि त्यही ट्रेन्ड चाहिँ अब नेपालमा चल्न थाल्यो होइन। अनि त्यसैमा चाहिँ कसैले सेप्टेम्बर 8मा चाहिँ माइती घरमा जम्मा हौँ भन्दाखेरि चाहिँ एउटा हामी नेपाल नामको संस्थाले चाहिँ जिम्मेवारी लिएर यो जेनजेडको प्रोटेस्ट गरेको रहेछ। अनि अब हामीले बुझ्नु पर्दाखेरि चाहिँ जेनजेड भनेको कुनै पार्टी होइन, कुनै आइडियोलोजी होइन क्या, यो चाहिँ एउटा सर्टेन एज ग्रुपको हो। सर्टेन एज ग्रुपको मान्छेलाई चाहिँ जेनजेड भनिन्छ नि त। सो उनीहरूले चाहिँ अब यो जति जति पनि विकृतिहरू छ त्यसलाई देखेर चाहिँ फ्रस्ट्रेट भएर चाहिँ यो प्रोटेस्ट गरेको थियो। अनि यसमा चाहिँ अब उनीहरूको सर्टेन डिमान्डहरू पनि थियो फर्स्टमा चाहिँ। अनि उनीहरूले चाहिँ अब यो कस्तो हो भन्दाखेरि नसोचेको तरिकाले चाहिँ यो गयो क्या। किन भन्दा फर्स्ट डेमा त उनीहरूले लाइक शान्तिपूर्ण तरिकाले नै प्रोटेस्ट गर्छु भनेको थियो, लाइक इन्फ्लुएन्सरहरू पनि आएर रमाइलो नै गरिरहेको थियो। तर जुन तरिकाले त्यो फर्स्ट डेमा चाहिँ डेथ भयो त्यसकै कारणले चाहिँ सेकेन्ड डेमा चाहिँ अलिकति यो बढी भड्केको जस्तो चाहिँ लाग्छ मलाई।
अनि तपाईँ जानुभयो कि जानु भएन?
र
अनि तपाईँ गएर जाँदाखेरि चाहिँ के बुझ्नुभयो त खास? अनि यहाँ घुसपेट पनि भयो भनिन्छ नि त, त्यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभयो?
घुसपैठ चाहिँ यसमा भएको नै हो। किन भन्दा यो आन्दोलन कस्तो थियो भन्दाखेरि फर्स्ट डेमा चाहिँ लाइक यो एकदम पिसफुल जानेवाला थियो क्या, लाइक कलेज ड्रेसमा आउने अनि प्रोटेस्ट गर्ने भन्ने थियो, एकदम पिसफुल गइरहेको थियो नि त। तर के हो भन्दाखेरि एक्कासी त्यहाँनिर चाहिँ गोलीबारी भयो, लाइक डेथ भयो नि त मान्छेहरूको। सो यसमा घुसपैठ चाहिँ भएको छ, तर कुन पार्टीको भएको होइन, कसले गरेको, को मान्छे परिचालित भयो भन्ने कुरा चाहिँ अझै पनि अब हामीले पत्ता लगाउन सकेका छैनौँ। किन भन्दा त्यो कुरा चाहिँ हामी पत्ता लगाउन सक्छौँ, किन भन्दा जुन अहिले यो युग छ, यो त फेसबुकको युग हो, सोसियल मिडियाको युग हो, सबै भिडियोहरू अनलाइनमा आएको नै छ। त्यसलाई अब हामीले एनालाइसिस गर्ने हो भने चाहिँ त्यो पत्ता लगाउन सक्छौँ। यसमा थर्ड पार्टी मान्छे चाहिँ छिरेको छ, तर अब हामीले डाइरेक्टली यो पार्टीले गरेको, यो मान्छेले गरेको भन्ने चाहिँ अहिले भन्न चाहिँ सक्ने अवस्था छैन।
अनि तपाईँको विचारमा जसरी जेन्जीले चाहिँ सुशीला कार्कीज्यूलाई अगाडि बढाउँदै हुनुहुन्छ, उहाँलाई एज अ पिएम भनेर नै अनाउन्स समेत गरिसक्नु भएको छ भनौँ है जेन्जीहरूले, तर उहाँको कम्पिटिटरहरू पनि हुनुहुन्छ।
यस्तो हुन्छ हेर्नु है, के हुन्छ भन्दा पोलिटिक्स भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। हाम्रो यो जुन जेनजेड भन्ने छ त्यसमा धेरैजनालाई चाहिँ अब पोलिटिक्सको बारेमा थाहा नै छैन, लाइक उनीहरूले पास्टको पोलिटिक्सहरूलाई हेरेको छैन, पोलिटिक्सलाई एनालाइज गरेको छैन राम्ररी होइन। अनि तपाईँले भने जस्तै अब हाम्रो जुन जुन जेनजेडको आन्दोलन थियो त्यसमा चाहिँ के भयो भन्दाखेरि एउटा भनेको लिडरसिपको कमी नै थियो। किन भन्दा विदाउट लिडर नै हामीहरू चाहिँ मैदानमा आएको थियौँ नि त। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ के अवस्था आएको छ भन्दाखेरि सुशीला कार्कीको नाम आउँदै गर्दाखेरि धेरैजनाले चाहिँ यसमा विरोध पनि गरिरहेको छ। अनि सेनासँग वार्ता गर्ने बेला नै के भइरहेछ भन्दाखेरि त्यो बाजेको पेडा पसल जस्तै हामी चाहिँ जेनजेडको ग्रुप चाहिँ धेरै भयो क्या, हुन्छ नि, लाइक 12-13वटा ग्रुप नै यहाँनिर चाहिँ हामी जेनजेड हो, हामी अफिसियल जेनजेड हो भनेर चाहिँ आइरहेछ। इभन कतिपय पार्टीको मान्छेहरू पनि आइरहेको भन्ने चाहिँ हामीले खबर पाएको छौँ होइन। अनि जुन तरिकाले अहिले हामी जुन क्रिटिकल सिचुएसनमा छौँ हाम्रो देश अहिले होइन, अब इन्टरिम गभर्मेन्ट कन्डक्ट गर्नुपर्ने छ। अनि के छ भन्दाखेरि यसमा चाहिँ हामीले इमेच्योर मान्छे लिएर हुँदैन, यसमा चाहिँ हामीले इन्टरनल्ली नै ह्यान्डल गर्न सक्नु पऱ्यो, एक्सटर्नल अफेयरहरूलाई नै ह्यान्डल गर्न सक्ने खालको मान्छे चाहिन्छ। अनि त्यसमा पनि नेपालको संविधानलाई अलिकति मजाले बुझेको मान्छे चाहिन्छ। सो सुशीला कार्की चाहिँ अहिलेको लागि हाम्रो बेस्ट अप्सन हो भन्छु म चाहिँ होइन।
अनि
अनि हजुर हजुर,
अब चाहिँ देश कसरी अगाडि जान्छ भन्ने कुरामा चाहिँ अब अझै पनि हामी भनौँ या जनता नै अल्मलिमा हुनुहुन्छ। यसमा चाहिँ तपाईँले कसरी बुझाउन सक्नुहुन्छ कि अब देश यसरी जान्छ भन्ने केही प्रेडिक्सन गर्नुभएको छ एज बिङ अ जेन्जी?
त्यो यस्तो छ, त्यो कस्तो छ भन्दाखेरि हामीले प्रेडिक्सन नै गर्न त मिल्यो होइन, अब पोलिटिकलहरूलाई एनालाइसिस गरेर हेर्न चाहिँ मिल्यो। तर कस्तो भन्दाखेरि आज मैले जुन मेरो नलेज छ पोलिटिक्सको अनि मैले जुन एनालाइसिस गरेको छु त्यो अनुसार हेर्दाखेरि चाहिँ हामीले यो जुन आन्दोलन छ यसलाई चाहिँ दुई दिनमै भएको जस्तो चाहिँ हामीले सोच्नु हुँदैन क्या।
यो चाहिँ एउटा हुन्छ नि step by step by step wise भएको देखाएको छु मैले चाहिँ। जुन तरिकाले हाम्रो पूर्व राजाले हाम्रो के अरे सम्बोधन गर्नुभयो, त्यहाँबाट दुर्गा प्रसाईको आन्दोलन भएको देखियो होइन। अनि जुन रिसेन्ट हाम्रो पिएमहरू चाहिँ चाइनामा गएर साङ्घाईमा मिट गरेको देखियो होइन। यो चाहिँ अलिकति अर्गनाइजै तरिकाले भएको जस्तो लाग्छ होइन। अनि हामी जेनजेडहरूलाई चाहिँ गट्टी बनाएको जस्तो नि लागिरहेको छ मलाई चाहिँ होइन। अनि जुन तरिकाले हिजो हाम्रो दुर्गा प्रसाईहरूले चाहिँ गएर राज के अरे सेना प्रधान सेनापतिसँग भेटिरहेछ होइन। अनि जुन तरिकाले हामी जेनजेडहरू आफै नै जुधिरहेछौँ, अनि जुन तरिकाले हिजोबाट चाहिँ पार्टीको मान्छेहरूले नै, पार्टीको नेताहरूले नै चाहिँ अब पोस्ट हाल्न थालिसक्यो होइन। अनि अर्को कुरा के भन्दाखेरि एउटा छुट्टै आन्दोलन नै भइरहेछ क्या यहाँनिर। अब संविधान विरुद्ध जानु पाइँदैन भनेर चाहिँ छुट्टै आन्दोलन आजबाट स्टार्टै भइसक्यो होइन। यो तरिकाले हेर्दा चाहिँ अलिकति हामी अन्यलमै छौँ भन्छु म चाहिँ होइन।